याखाबाट हाम्रो सेवायो भन्छौँ।
सेवायो।
नमस्कार भन्छौँ है, याखा भाषाबाट।
अनि तपाईँहरूको आज के आइटमहरू के के छ
हजुर, आज हाम्रो यो कार्यक्रमको लागि आइटम भनेको यो हाम्रो कुखुराको होइन, तिते भन्छौँ, त्यो कुखुराको भुत्ला भनौँ न, पोलेको तिते भनेको हामीले उमुङ भन्छौँ।
हजुर, हजुर।
इमुङ भन्छौँ, इमुङ।
हजुर, हजुर।
अनि यहाँनिर
हेलो गाइस, नमस्ते, सेवा के फेरि तपाईँलाई सबैलाई वेलकम छ मेरो न्यू डे न्यू भ्लगमा। मेरो आजको रहेछ भने म आजको रहेछ आदिवासी जनजातिमा म जानु गइरहेको छु। हाम्रै पथरी सन्चरी नगरपालिका 4 नयाँ सोमबार भइरहेको कार्यक्रममा आज म गइरहेको छु। हाम्रो भाइ हुनुहुन्छ मेरो क्यामेराम्यान एके विक्रम भाइ। ल, let's go, लागिदिनु होस् ल। हेलो साथीहरू, म फाइनली आइसकेँ सोमबार, न्यू सोमबार हाम्रो चोक आइसकेको छ। भाइ हाम्रो आज मेला रहेको छ, मेला भइरहेको छ साथीहरू। सफल बवाल भइरहेको छ साथीहरू, हेर्नु सक्नुहुन्छ।
के हेर्न?
भलक भन्ने क्यामेरा होइन भाइ, बवाल भइरहेको छ भाइ यता, होइन? भइरहेको छ यता। भयो, नर्मली तरिकाको यो हाम्रो चाहिँ आदिवासी जनजातिको भइरहेको छ नयाँ सोमबार बजारमा। आउनु होला, होइन? यस्तै भयो, यस्तै छ। देख्न सक्नुहुन्छ। मारो! हाम्रो भाउजू हुनुहुन्छ, मारो मारो भनेर। भाइ त देखाऊ। हाम्रो भाइ भाउजू हुनुहुन्छ। प्यालु च्याप प्याजी पनि। फटाफट।
देखाइदिनु भाइ, प्लिज।
हाम्रो आन्टी कताबाट आउनुभएको आन्टी? भन्दिनँ, भन्दिनँ, भन्दिनँ। सम्झना चोकबाट हाम्रो आन्टी आउनुभएछ प्याजी पकाउनु। हो, हजुर, हो, यहाँ देख्न सक्नुहुन्छ यो, यसलाई के भन्छ यो? जुलापी होइन होला, लड्डु, लड्डु, यता जुलापी। ठिकै छ, कताबाट आएको?
बातेगढाबाट।
ल, ठिक छ, ठिक छ। मोबाइल छ। भाइ, अब के यता देख्न सक्नुहुन्छ, होइन? हल्का बोल्नुहुन्छ कि भनेर दिदीहरू।
यहाँ चाहिँ खासमा के के छ?
खास चाहिँ के आइटमहरू यहाँ? भनिदिनु
लेखेको छैन हामीले।
भनेको भन्न मिल्छ भने भन्नु।
ए, सरुवा छ, होक्चुवा छ, चोखेमा छ, अनि यो चाकाक छ, अनि अरू समिम्बा अचार छ, त्यति नै हो अब हाम्रो।
एक दुई शब्द भनिदिनुहुन्छ कि भनेर, एक दुई शब्द भनिदिनुहुन्छ कि भनेर भिडियोमा।
ए, एकदम।
नमस्कार।
सबैलाई सेवायो हजुर, याखाबाट हाम्रो सेवायो भन्छौँ।
सेवायो।
याखा भाषाबाट।
अनि तपाईँहरूको आज के आइटमहरू के के छ?
हजुर, आज हाम्रो यो कार्यक्रमको लागि आइटम भनेको यो हाम्रो कुखुराको होइन, तिते भन्छौँ, त्यो कुखुराको भुत्ला भनौँ न, पोलेको तिते भनेको हामीले उमुङ भन्छौँ।
हजुर, हजुर।
इमुङ भन्छौँ, इमुङ।
हजुर, हजुर।
अनि यहाँनिर भनेको यो हाम्रो माछी भन्छौँ, आलुको तरकारी, होइन, आलुको तरकारी। अनि यसलाई भनेको हाम्रो यो फिलिङ्गेको अचार लिएको छौँ, अनि गुन्द्रुकको अचार लिएको छौँ। अनि यसमा भन्नुहुन्छ भने यहाँ सबै कुरो देखिराख्नु भएको छ। यो कठुवा पुरानो सेलरोटीलाई हामी चालेपा भन्छौँ, याखा भाषामा चालेपा।
ठिकै छ, त्यति भन्नु धेरै धेरै।
हाम्रो चाहिँ सामग्रीहरूलाई चाहिँ अवलोकन गराइदिनका लागि, परिकारहरूको विषयमा चाहिँ अवलोकन गराइदिन ज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
के छ भनेर हामी
स्वागत नृत्यमा तयारी अवस्थामा रहिदिनका लागि कलाकार मित्रज्यूहरूलाई म
हजुर।
मगर जातिको मौलिक
र हामीसँग
हजुर। ए, यसलाई चाहिँ यो चोटे अनि
हजुर, यो हाम्रो छोरा मान्छेले लाउने हो,
म समीकरण गरिदिनका लागि अवलोकनको निम्ति सभाध्यक्षज्यूलाई अनुरोध गर्दै, स्वयंसेवकज्यूहरूलाई म अनुरोध गर्दै उक्त स्थलहरू अवलोकन गरिदिनका लागि आजका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, त्यसै गरी अतिथिज्यूहरूमा म हार्दिक अनुरोध गर्न चाहन्छु।
भले।
हामीसँग
हजुर, हजुर। अनि हाम्रो आइटमतिर जाउँ भाइ, आइटमतिर।
बाट पनि आफ्नो मौलिक खाना परिकार सहितको
यो हाम्रो मगर जातिमा चाहिँ चल्ने यो मारुङ्सो रोटो भनिन्छ।
हजुर, हजुर।
यसलाई बारा रोटी भनिन्छ। नेपालीमा चाहिँ रोटी, हाम्रो मगरहरूमा चाहिँ रोटो भनिन्छ। यसलाई चाहिँ फिलुङ्गे अचार भन्नाले फिलुङ्गे छोप।
आफ्नो चाहिँ सामग्री सहितको चाहिँ उपस्थिति
यो चाहिँ भनेको लौका, गान भनेको लौकाको तरकारी।
हजुर।
यो भनेको रामधुसिन भनेको यो वन तरुल गिट्ठा भ्यागु भनिन्छ। यो चाहिँ वन तरुल भनेको चाहिँ वन नामे भनिन्छ हामीले यसलाई।
म यहाँलाई
वाकधुसुन भनेको चाहिँ यो चाहिँ वनको
त्यसै गरी नेवार समुदायबाट पनि आफ्नो मौलिक
गान भनेको चाहिँ हाम्रो बाँसको तामा, हजुर, तामाको अचार।
उपस्थिति रहेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी याक्खा जानकारी गराउन चाहन्छु। त्यसै गरी याक्खा छम्बा समाजबाट पनि आफ्नो मौलिक खाना परिकार सहित वेशभूषा सहितको चाहिँ विशेष उपस्थिति रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु।
पनि के
हाम्रो पुर्खौली।
हजुर, पुर्खौली।
पुर्खाहरूले चाहिँ आय आर्जन गरेर, होइन, यो चाहिँ मेजबान एउटा पाहुनालाई संस्कार गर्ने खाना चाहिँ यो सिस्नोको दाल है,
लागि विशेष
हजुर।
यो गुन्द्रुकको अचार, यो निगुरो है, यो फापरको ढिँडो, यो चाहिँ अब सुँगुरको मासु भनौँ न, पाहुनाको सेवा हाम्रो भुजेली।
हजुर, हजुर। हजुर। अनि यिनीहरू यो चाहिँ
यो भनेको चाहिँ हाम्रो भोजपत्र।
परम्परागत सामग्रीहरू यहाँले देख्न सक्नुहुनेछ।
यस्तो यसलाई अहिले धेरै प्रचलित भएको छैन, नाम हाम्रै छ।
आजको कार्यक्रमको
अहिले चाहिँ एउटा यसलाई फिर्के एउटा रूपमा होइन, आफ्नो जातीयता नाम छ, तर धेरै पुरानो भएकोले अध्ययन गर्न असम्भव भएकोले यो चाहिँ धान कुट्ने ढिकी।
सानो
यो ढिकी।
है?
ए, यो ढिकी।
यो
यो पहिलो हामीलाई आदिवासी जनजाति
आदिवासीको यो पुर्खौली पानी
रहेको पनि म यहाँलाई अवगत गराउन चाहन्छु।
यो भनेको चाहिँ हाम्रो जातीयता भुजेलले केटी माग्न जाँदा रक्सी यसमा हालेर लगेर, यसको नाम चाहिँ भुजेली भाषामा पुङ।
हजुर। हजुर,
हाम्रो
हाम्रो यो आधुनिकतामा मौलिकता खोज्ने
यो चाहिँ के भन्ने?
यो चाहिँ डोको नै हो है। अब यसको हाम्रो भाषाको नाम पनि छ, तर अहिले
हाम्रा पुर्खाहरूले विगतमा
यो भनेको चाहिँ पुर्खौली चाहिँ झर्के थाल भनौँ,
विभिन्न सांस्कृतिक हिसाबले विभिन्न आफ्नो चाहिँ तपाईँको होइन, हरेक हिसाबले चाहिँ उपार्जन गर्नका लागि र विभिन्न आफ्नो पहिचान चाहिँ त्यहाँ उपलब्ध गराएर थप चिनाउने चाहिँ हामीले त्यहाँ जमर्को गरेका छौँ भने हामीसँग सम्पूर्ण पुरापुरी समुदायको सामग्रीहरू त नभए तापनि हामीले जमर्को गर्ने कोसिस गरेका छौँ।
हुन्छ, शब्द भन्नु तपाईँलाई
र विशेष गरी सँगसँगै अहिले जति पनि हाम्रा अहिलेका जेनेरेसन, अहिलेको पुस्तामा हेर्दा यो हाम्रो खानाको कुरामा पनि मौलिक खाना, अर्ग्यानिक खानालाई छोडेर फास्टफुड जस्ता एकदम क्यान्सर, घातक रोग लाग्ने हाम्रा खानाहरूमा चाहिँ हाम्रा अहिलेका साना साना केटाकेटीहरू चाहिँ अलिकति त्यो कुरामा चाहिँ उहाँहरूले इन्ट्रेस्ट
हजुर। भाइ, ठिकै छ, अब हामी नेक्स्ट भाइ, यता।
अहिले हाम्रो आजका प्रमुख आकर्षक, प्रमुख अतिथि
होला साथीहरू, यता देख्न चर्खा हो, जमानादेखि यो चलिआएको चलन, अहिले कतिले चलाउनु छोडिसक्यो अहिले।
त्यसै गरी विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरूले एकमुष्ट रूपमा हाम्रो विभिन्न जाति समुदायको आफ्नो परम्परागत मौलिक खानाको परिकारहरू, मौलिक सामग्रीहरू चाहिँ अवलोकन गर्दै हुनुहुन्छ।
यो चाहिँ
विशेष गरी अवलोकनको लागि हामी सिङ्गो आयोजक कमिटीको तर्फबाट यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै यहाँप्रति हामी आभार व्यक्त
यो भनेको जमानाको घुम हो, हाम्रो
आभार व्यक्त गर्न चाहन्छौँ कि आजको एक दिने बृहत् फुड फेस्टिभल, यो हाम्रो महोत्सव कार्यक्रम यो मानेमा सफल हुन गइरहेको छ कि विशेष गरी पथरी शनेश्वरे नगरपालिका कार्यालय, त्यसै गरी पथरी शनेश्वरे वडा नम्बर 4 वडा कार्यालयको विशेष आर्थिक सहयोगमा चाहिँ आज हामीले यतिको कार्यक्रम थोरै भए पनि हामीले शुभारम्भ गर्ने, हामीले चाहिँ एउटा प्रस्तुत गर्ने जमर्को गर्न सफल भएका छौँ, भइरहेका छौँ। यस मानेमा पनि हामी सिङ्गो आयोजक कमिटीको तर्फबाट र आदिवासी जनजाति महासङ्घ वडा नम्बर 4 नगर समन्वय वडा शाखाको तर्फबाट यहाँहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
ठेकी, ठेकी, साथीहरू, यो ठेकी, दगनाको ठेकी हो, काठको ठेकी, राम्रो छ। अनि अब हामी फेरि यो पनि ठेकी नै हो। अनि यता भाइ ब्याकग्राउन्ड देखाऊ।
र आज यस अन्तर्गत यसै विषयलाई हामीले उठान गर्ने जमर्को गरिरहेका छौँ। आज एक दिने प्रथम आदिवासी जनजाति महोत्सव फेस्टिभल कार्यक्रम गरेर यस अर्थमा हामीले अब
भाइ हुनुहुन्छ। ल, भान्जा।
अगाडि बढाउने क्रममा अब
दामी छ। भ्लगमा सबलाई धन्यवाद। मामालाई अझै सपोर्ट हामी क्यामेराम्यान पनि भइसकेको छ मामा।
हाम्रो भाइ हुनुहुन्छ, खुसी लाग्यो।
अगाडिपट्टि रहेको यो हाम्रो दर्शक महानुभावज्यूहरूको अगाडिपट्टिको यो आसन ग्रहणको स्थानमा ल्याएर हाम्रो अतिथिज्यूहरूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरी स्वयंसेवक मित्रज्यूहरूलाई
यो हाम्रो चाहिँ भेषभूषा भनेको यही नै हो। हामी सबैले जन्मैदेखि यो हामी चाहिँ जङ्गलको अल्लो काटेर हामीले आफ्नो हातले काटेर, बुनेर, आफैले सिलाएर लाउँछौँ।
हाम्रा कार्यक्रमलाई अगाडि सरस्वती
सबै हाम्रो परिचय चाहिँ यो हो।
र विशेष गरी यहाँ सम्पूर्णलाई स्वागत गर्नका निमित्त यहाँ
आज फेरि पनि कुलुङको नाच पनि हेर्नु होला साथी, कुलुङको नाच पनि भइरहेको छ। सम्पूर्ण गाइस, धेरै धेरै धन्यवाद। हाम्रो काकालाई राखिदिनु भयो। कुलुङ डान्स पनि हेर्नु होला, मिठो प्रस्तुति पनि हेर्नु होला भाइ, एकचोटि हाम्रो सर्ट।
र विशेष गरी कलाकार भाइ बहिनीहरूलाई, मित्रहरूलाई हामी सिङ्गो आयोजक कमिटीको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै कृपया बेजोड तालीले उहाँहरूलाई स्वागत सम्मान व्यक्त गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी आदिवासी हौँ, जनजाति हौँ। हामी आदिवासी हौँ, जनजाति हौँ।
हामी धरती पुत्र हौँ, स्वाभिमानी छौँ।
हामी धरती पुत्र हौँ, स्वाभिमानी छौँ। हाम्रै पदचिह्न छ यो भूमिमा। हाम्रै पदचिह्न छ यो भूमिमा। इतिहास आफै बोल्छ पाना पानामा। इतिहास आफै बोल्छ पाना पानामा।
हाम्रो आफ्नै इतिहास छ, मेट्न नखोज।
Kirat Rai आयोखा सिङ्गो पथरी शनेश्वरीको अर्थात् यस वडाको प्रतिनिधित्व गरेर कलाकार मित्र तथा भाइबहिनीज्यूहरूले आफ्नो लोक साकेला नृत्य प्रस्तुत गरिराख्नु भएको छ। र विशेष गरी यो राई समुदायहरूले यो विशेष गरी माझ किराँत भनेर चिनिन्छ, हाम्रो इतिहासमा उल्लेख छ। र त्यहाँ बसोबास गर्नुहुने राई समुदायहरूले र यत्रतत्र छरिएर बस्नुहुने राई समुदायहरूले यो विशेष मौलिक नाचको रूपमा प्रस्तुत गर्दै आउनुभएको छ। र यो साकेला नाच अर्थात् पर्वते भाषामा चण्डी नाच पनि भनेर परिचित यो साकेला नाच हो। आदिवासी जनजाति समुदायको यो विशेष गरी मौलिक
आदरणीय अग्रज महानुभावहरू र सम्पूर्ण मेरो मित्र, दाइ, सबै दिदीभाइहरूलाई सबैलाई धन्यवाद, यहाँ आइदिनुभयो। सबैलाई नमस्कार। मेरो घर यहीँ हो, खासै टाढा होइन। यहीँको म। मेरो नाम प्रतीक लिम्बू। सबैजनाले चिन्नुहुनेछ र आज म एउटा गीत गाउन गइरहेको छु। सबभन्दा सुरुमा साधना बाई जन राई। सुनिरहेछ? गो। त्यत्तिकै छोड न केशलाई, उडाउन देऊ हावालाई, बुझ्छु होला तिम्रा आँखामै डुबिरहन्छ त्यही मलाई। Come on. म माया मारिदिन, तिमीलाई छाडिदिन, म माया मारिदिन। तिमी कहाँ छौ? मनमा छौ मेरो, सपना हौ मेरो, कहिले बिर्सिन्न। छाया हौ, कहिले नमर्ने सपना हौ, हर रात आउने। ए, मन कहिले नमर्ने, तिमीलाई सम्झी, तिमीलाई सम्झी। टाढा छु म त, बिर्सेको छैन हृदयमा छौ त, तिमी अरू होइन। ढाँट्न मन केही छैन तिमीलाई केही पनि। आवाज हावा उडी गइदेऊ, म यतै राख्छु ल, म जान दिन्न माया। कति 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 रहेछ तिमी।
सबैले भन्दै।
Three, two, one, go. फेरि, फेरि, फेरि।
सर्वप्रथम त यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई म सपना श्रेष्ठको नमस्कार। अब भने ढिला नगरिकन, किनभने साँझ परिसकेको छ, सबैलाई ढिलो भइरहेको होला, होइन? यसको लागि म चाहिँ ढिलो नगरिकन आफ्नो प्रस्तुत गर्न गइरहेको छु। भुइँ सोहोरी ढोगे, सेवारो सोल्टी, सेवारो है।
गुराँसको फुल फुल्दा टाढै भपक्क, गुराँसको फुल फुल्दा टाढै भपक्क, मायालुको ओठभरि लाली लपक्क। फेरि गुराँसको फुल फुल्दा टाढै भपक्क, मायालुको ओठभरि लाली लपक्क। उफ्रो! उफ्रो! आउँदैछु पियारी। आउँदैछ पियारी। मायालु मुटुको प्यास मेट्न। सबैले आउँदैछु पियारी, तिमीलाई भेट्न। मायालु मुटुको प्यास मेट्न। बसेर भएन हो, गाउने हो, अगाडि आउनु पर्यो नाच्नु।
कुर्सीमा बसेर भएन नि त, बहिनीहरू यता आउनु पर्यो क्या। तिमीलाई भेट्न भनेर आएको त नि। कलधाराको चिसो पानी खाँदा भरेर, के कसो? कलधाराको चिसो पानी खाँदा भरेर, मनैभरि माया फुल्यो रङ छरेर, मनैभरि माया फुल्यो रङ छरेर। अब आउँदैछु प्रिया रे तिमीलाई भेट्न, मायालु मुटुको प्यास मेट्न। फेरि आउँदैछु प्रिया रे तिमीलाई भेट्न, मायालु मुटुको प्यास मेट्न। मायालु मुटुको प्यास मेट्नु पर्यो है सबैले। Thank you very much. सबैजना अगाडि आऊ त, गाइस। उफ्रिने बेला भयो। पिएर नसा चढ्दा बेहोसमा हुन्थ्यो गोही, पिएर नसा चढ्दा बेहोसमा हुन्थ्यो गोही, पिएर।